दर्शकवृन्द, स्वस्तिमा खड्काको लाली बजारले बल्ल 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 उठ्दा गर्दै गर्दा आज 5 करोडसम्म कमाइ गरिसकेको छ। हो, स्वस्तिमा खड्काको फिल्म लाली बजार सफल भएको छ। त्यसै गरी गायिका एलिना चौहानले चेतावनी दिएकी छिन्। उनी एकदमै रिसाएकी छिन्, एकदमै चेतावनी दिएर एउटा स्ट्याटस राखेकी छिन्। उनलाई स्टेजमा जाँदाखेरि पैसा दिन्छु भनेर लैइन्छ, तर कतिपयले पैसा दिएका रहेनछन्। त्यसकारणले अब पनि पैसा बाँकी भएको पैसा दिनु भएन भने कानुनी कारबाहीमा जान्छु है म भनेर चेतावनी दिएकी छिन्। त्यो समाचार पनि हामी कुराकानी गरौँला। त्यसै गरी आज शुक्रबार मितज्यू र काजी फिल्म एक साथ रिलिज भएका छन्। विपिन कार्की, दयाहाङ राई, सौगात मल्ल जस्ता स्टारहरूको फिल्म एकै दिनबाट रिलिज भएको छ। यस्तो फिल्मले कति आम्दानी गरिरहेका छन्, कतिको सो पाइरहेका छन्, यो विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग थुप्रै फिल्म, केही फिल्मका अन्य समाचारहरू छन्, अन्य फिल्महरू पनि का समाचार लिएर आउनेछु। अब भने सुरु गरौँ मनोरञ्जन समाचार। आजको मनोरञ्जन समाचारमा सुरुमा हामी कुराकानी गरौँ लाली बजारको। लाली बजार फिल्मले रिलिज भएको एक दिन, पहिलो दिन अथवा दोस्रो दिनसम्म निकै नै कष्टकर बेहोर्नु पर्यो। यद्यपि लाली बजार रिलिज हुन नपाउने समस्यासम्म पुग्यो, एक हप्ता पछाडिसम्म धकेलियो, त्यसपछि रिलिज भयो। रिलिज भएपछि पनि केही दिन फिल्म चल्न गाह्रो भयो, तर अहिले आएर यो फिल्मले नेपाली 5 करोड रुपियाँ कमाइ गरिसकेको छ। अहिले यतिखेर स्वस्तिमा खड्का सँगसँगै यो फिल्मको टिम हल्का लामो सास फेर्न थालेको छ। तपाईँलाई थाहा छ होला, वैशाखको 18 गते यो फिल्म आउने भनिएको थियो, आउन सकेन, अदालतमा मुद्दा चल्यो। त्यसै गरी फेरि पनि धकेलिँदै आएर 25 गतेबाट रिलिज भयो। रिलिज त भयो, तर पनि फेरि विभिन्न खरानी ग्याङ भन्ने अनेक गरी गरी फिल्मको बहिष्कार गरौँ भन्दै भन्दै फिल्म निकै नै धिरमिर भएको थियो। सुरुको दिनको कुराकानी गर्नुहुन्छ भने यो फिल्मले निकै नै कम, जम्मा 10 लाख रुपियाँ कमाएको थियो सुरुको एक दिनको कुराकानी गर्दाखेरि। तर अहिले त्यो कमाइको सङ्ख्या बढ्दैछ बढ्दैछ बढ्दैछ, अहिले त 5 करोड कमाइसकेको छ। अब अझै पनि नेपाली हलहरूमा दर्शकहरूको चासो उत्तिकै छ, लाली बजार हेरिरहेका छन्। 5 करोडको 10 करोड पनि पुग्न सक्छ अब दर्शक यसरी नै बढ्दै गयो भने। यो खुसीको कुरा हो, लाली बजारलाई शुभकामना। तर लाली बजारसँगै आएको अन्य फिल्म भनौँ अथवा निकै नै गाह्रो अवस्थामा अथवा भनौँ फ्लप भइसकेको छ भन्दा फरक नपर्ला, किनभने हलवालाहरूले लगभग निकालिसकेका छन्। सँगै आएको फिल्म मालती मङ्गले लगभग हलबाट उत्रिने अवस्थामा छ। गुरु आमा फिल्म त हलबाट उत्रिसकेको छ। मालती मङ्गले पनि धिरमिर धिरमिर एउटा दुईवटा सो पाउँदै अगाडि बढेको अवस्था छ। सुरुमा आर्टिस्ट समाचारमा गइहालौँ। आर्टिस्ट समाचारमा गायिका एलिना चौहान, चर्चित गायिका एलिना चौहानले निकै नै एउटा आक्रोश पोखेकी छिन् भनौँ, दुःख पोखेकी छिन् भनौँ, अथवा उनीले एउटा चेतावनी दिएकी छिन्। उनले कार्यक्रममा प्रस्तुति दिएको पारिश्रमिक ढिलो नगर्नका लागि आग्रह गर्दै एउटा चेतावनी शब्दसहितको सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। उनले पारिश्रमिक दिन ढिलो गरे अर्को कदम चाल्छु भन्दै चेतावनी दिएकी हुन्। उनले लेखेकी छिन्, कृपया थप ढिलाइ नगरी मेरो पारिश्रमिक उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु, अन्यथा म अर्को कदम चाल्न बाध्य हुनेछु। धन्यवाद। रिप्लाई नगरे पनि यो त देखिएला भनेर लेखेकी छिन्। सायद उनले आफ्ना स्टेजमा गएर गीत गाएको पारिश्रमिक नपाएपछि उनले चेतावनी दिएकी हुन्, आक्रोश पोखेकी हुन् र तिनै आयोजकहरूलाई त्यो देखाएकी हुन्। यदि ती आयोजकहरूले दिएनन् भने उनले अर्को प्रोसेसमा जान्छु भनेकी छिन्। यदि उनीसँग एग्रिमेन्ट छ, सम्झौता को कुनै प्रमाण छ भने पक्कै उनी प्रहरीकोमा अथवा प्रशासनमा पुग्ने छिन् होला अथवा अन्य प्रक्रियामा उनी पुग्ने छिन् होला। हामी आग्रह गर्छौँ आयोजकहरूलाई कलाकारलाई बोलाएर स्टेजमा बोलाउने, तर टिकट बेच्ने, नाफा अथवा भनौँ व्यावसायिक रूपमा टिकट बेचेर त्यो महोत्सव चलाउने, कार्यक्रम चलाउने, तर कलाकारलाई पारिश्रमिक नदिने काम नगर्नुहोला। यदि धेरै सक्नुहुन्न भने यति दिन सक्छौँ भनेर पहिले नै तोक्नुहोस्। सकेसम्म कलाकार र आयोजक कागजी नै सम्झौता गर्नुहोस् र त्यसरी अगाडि बढ्नुहोस्। कतिपय ठाउँमा 1 लाख दिन्छु आउनुहोस् भनिन्छ, 50,000 दिइन्छ, कति ठाउँमा 50,000 दिन्छु भनिन्छ, 20,000 दिन खोजिन्छ, कति ठाउँमा त्यही पनि दिइँदैन। यस्तो नगर्नुहोस्, कलाकारको पनि सम्मान गर्नुहोस्, तपाईँहरू आफैले पनि सम्मान पाउनुहुन्छ।
दर्शकवृन्द, आज शुक्रबार हो। आज शुक्रबार जेठको 8 गते हामी यो रिपोर्ट बनाउँदै गर्दा जेठ 8 गते दुईटा फिल्म, नेपाली दुईटा फिल्म रिलिज भए, त्यो पनि स्टारको। एउटा विपिन कार्की र केके अधिकारीले अभिनय गरेको काजी फिल्म र अर्को फिल्म हो मितिज्यू, सौगात मल्ल, त्यसै गरी दयाहाङ राई, तेरिया मगर लगायतका कलाकारहरूको मुख्य अभिनय छ। यी दुईटा फिल्मको कुराकानी गर्ने हो भने ट्रेलर हेरिरहेका दर्शकले दुवै फिल्म सायद चल्छ अथवा दुवै फिल्मले राम्रो गर्छन् भनिरहेका थिए। तर आज शुक्रबार हो, हामी आजको दिन आजको रिपोर्ट आजै त हामी भन्न सक्दैनौँ कति कमायो भन्ने विषयमा। यद्यपि दर्शकको चासो कुनमा छ, कुन फिल्ममा दर्शक बढी गयो भनेर हामी डेफिनेटली भन्न सक्छौँ। दर्शकवृन्द, हामी आजको मितज्यूको कुराकानी र काजीको कुराकानी गर्ने हो भने मितज्यूले बढी सो पाएको छ र काजीले मितज्यूको नजरमा त तुलनामा कम पाएको छ। यद्यपि कम भने होइन, 100को हाराहारीमा यी दुवै फिल्मले सो पाएका छन्। 100भन्दा बढी मितज्यूले पाएको छ भने 100को वरिपरि काजी फिल्मले पाएको छ। भोलि शुक्रबार, भोलि शनिबारको कुराकानी गर्ने हो भने यी मितज्यूलाई भोलि 145 सो दिइएको छ। देशभरिको कुराकानी गर्दा खल्ती एपमा देखाइएको सो अनुसारको कुराकानी गरिरहेका छौँ भने काजीलाई 91 सो दिएको छ। 91 र 145 सो तुलनात्मक रूपमा मितज्यू अगाडि रहेको छ भने कमाइ कति गर्ला त भोलि शनिबार पक्कै पनि प्राय फिल्महरू 100भन्दा बढी अथवा 150को आसपासमा गरेका सो दिएका फिल्महरू र आक्रामक हुँदै गयो भने कुनै कुनैले त 50 लाख 60 लाख एक दिनमै कमाइ गरेका छन्, कसैले त 1 करोड पनि कमाइ गरेका छन्। यद्यपि अहिले 1 करोडमा नजाउँ, तर पनि सुरुको दिन राम्रो गऱ्यो भने 30 देखि 50 लाखसम्म पनि आम्दानी गऱ्यो भने पनि एउटा फिल्मका लागि यो सुखद व्यापार हो हामी भन्न सक्छौँ। यद्यपि आज काजी र मितज्यूले कति लाख कमायो होला नि त हामी वितरकसँग पनि कुराकानी गर्नेछौँ। भोलि शनिबारसम्म मिलेछ भने सोधेर रिपोर्ट पनि ल्याउनेछौँ, अथवा भनौँ एक हप्ता पछाडि त चलचित्र विकास बोर्डले आफैले डाटा दिइहाल्छ। पक्कै पनि यसै चलचित्रका निर्माताहरूले पनि कति कमायो त भन्ने डाटा आफैले सार्वजनिक पनि गर्नुहोला, किनभने अब पारदर्शी चाहिन्छ। अब दर्शकहरूले पनि खोजिरहेका छन् कुनले कति कमायो त भन्ने चासो पनि राख्ने गरेका हुन्छन्। को सोको कुराकानी गर्दा 145 मितज्यू र काजीलाई 91 दिइरहँदाखेरि मालती मङ्गले फिल्म अब लगभग भोलिबाट हलबाट निस्किन्छ र पर्सि हलमा नहुने सम्भावना बढेको छ, किनभने अन्य फिल्महरू आइरहेका छन्, अगाडिको फिल्म धकेलिँदै गएको अवस्था छ। दर्शकवृन्द, अर्को कुराकानी गरौँ। जेठ 1 गतेबाट लागेको मालती मङ्गले त अलि अगाडि कुराकानी भयो। जेठ 1 गतेबाट लागेको एकमुठी बादल र लाइफ ड्यामेज फिल्मको पनि एकदमै हरिबिजोको अवस्था भएको छ। जेठ 1 गतेबाट रिलिज भएको यी दुई फिल्म एकमुठी बादल आँचल शर्माको मुख्य अभिनय छ, त्यसै गरी लाइफ ड्यामेजमा सुरक्षा पन्थको मुख्य अभिनय छ। यी दुवै नायिकाहरू नेपाली फिल्म इन्डस्ट्रीका स्टार हुन् भन्दा आउँछ, तर यी दुवैको फिल्म एक हप्ता पनि टिक्न सकेनन्। भोलि शनिबारबाट जेठ 9 गतेबाट 9 गते पछाडि लगभग लगभग गाह्रो हुने अवस्था छ। तर आज कुराकानी गर्ने हो भने शुक्रबारको डाटा हेर्ने हो भने भोलि शनिबारसम्म एकमुठी बादल त शनिबार पछाडि लगभग आइतबारबाट हलमा हुँदैन कि भन्न सकिन्छ। एक त्यसै गरी लाइफ ड्यामेजको कुराकानी गर्ने हो भने केही फाटाफुट्टा सो छ, कतै आइतबारसम्म अलिअलि पाउला, सोमबार मङ्गलबारसम्म नहोला कि भन्ने अवस्था पनि हामी देख्न सक्छौँ, किनभने अहिलेको डिजिटल बजार हो। तपाईँ पनि खल्ती एपमा गएर हेर्न सक्नुहुन्छ, क्युएफएक्स सिनेमासको वेबसाइट पनि हेर्न सक्नुहुन्छ। त्यहाँ दर्शकहरू कति छन्, कति सो दिएको छ हलबाट क्लियरली तपाईँले देख्न पाउनुहुन्छ। र जेठ 1 गतेबाट जेठ 7 अथवा 8 सम्म आइपुग्दाखेरि यो चलचित्रहरू धिरबिर छ। त्यस कारणले यो फिल्म बनाएको लगानी पनि नउठाउने त निश्चित भयो नै, तर प्रमोसन गरेका प्रमोसनको पनि ती पोस्टर डिजाइन, ती हल हलमा पोस्टर पठाएका केही लाख पनि नउठ्ला कि भन्ने चिन्ता चाहिँ देखिएको छ। दर्शकवृन्द, अर्को फिल्मी समाचारमा जाउँ। टिकटकमा निकै नै भाइरल कुल बोय अब फिल्मको हिरो बनेका छन्। तपाईँले सायद थाहा पाउनुपर्छ, कुल बोय टिकटकमा लाइभ बसेर राम्री राम्री युवतीहरूसँग लाइभ बसेर अझ भनौँ उनी चर्चामा आए। अहिले उनलाई फिल्ममा हिरो बनाइएको छ। त्यो फिल्मको नाम बेहुली हो। यो बेहुलीको सुटिङ पनि भएको थियो र फिल्मको सुटिङ पनि सकिएको छ। उनको नायिकाको रूपमा दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी, जो नेपाली फिल्मको नायिका बनिसकेकी छिन्, उनले केही फिल्म खेलिसकेकी छिन्। उनी अहिले कुल बोय जोडीको रूपमा भनौँ नायक र नायिकामा कुल भएर दिव्या रायमाझी रहेका छन्। यो फिल्म बेहुली फिल्म हो। सुटिङ सकिएको छ। सुटिङको अब दुईवटा गीत भन्ने खिच्न बाँकी भनिएको छ। अन्य फिल्मका सिनहरू सकिएको छ भने यो फिल्म आउँदो भदौको 12 गतेबाट रिलिज हुने अवस्थामा छ। अब आउने भदौको 12 गतेबाट रिलिज हुनेछ। यो फिल्मलाई होस्टेल 3 का निर्देशक शशान कण्डेलले निर्देशन गरेका हुन्। अलिक यो फिल्म हेरिरहँदाखेरि कुल बोय, त्यसमाथि होस्टेल 3 का निर्देशक भनिरहँदाखेरि अलिक युवा पुस्ता, अलिक जेनजी दर्शकहरूलाई टार्गेट गरिरहेको छ कि यो फिल्मले, अथवा स्टोरीले पनि त्यो बोल्छ कि जस्तो पनि देखिन्छ। यो टिम, यो अथवा नायकलाई छनौट गर्नु पछाडि त्यो छ कि जस्तो पनि हामी भन्न सक्छौँ। यद्यपि फिल्मको टिजर ट्रेलर आएपछि हामी धेरै बोल्न सक्छौँ। फिल्ममा कुल बोय जो पारस भनेर हामी चिन्छौँ, कुल बोय र दिव्यासँगै सुशान्त कार्की, पदम तामाङ, सन्तोष बानिया, सरिता गिरी, विशाल पहाडी, कर्मा लामा लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाली फिल्म क्षेत्रका वरिष्ठ अभिनेता निर शाहले आफैले एउटा फिल्म बनाउनु भएको छ। उहाँले फिल्म निर्देशन गर्नुभएको छ। त्यो फिल्मको नाम कमला मिस हो। यो कमला मिस भन्ने फिल्मको टिजर पनि अहिले रिलिज भएको छ। टिजरले राम्रै प्रतिक्रिया पाइरहेको छ। टिजर सार्वजनिक भएसँगै फिल्मको केही चर्चा हुन थालेको छ। यद्यपि फिल्मले कतिको बजार पाउँछ त भन्ने हामी पछि भन्न सक्छौँ। यो फिल्मले 22 गते, साउनको 22 गते भनिरहेको छु, साउनको 22 गतेबाट रिलिज हुने तयारीमा छ भने यो फिल्मको टिजर आइसकेपछि फिल्मको कथावस्तु कस्तो रहेछ त भन्ने कुरा दर्शकहरूले आकलन गर्न सक्नुहुन्छ। आमा बुबाको मायाबाट वञ्चित एक बालकको मनोविज्ञान र त्यसले उसको जीवनमा पार्ने प्रभावलाई फिल्मले भावनात्मक रूपमा प्रस्तुत गरेको भनेर भनिएको छ। टिजरमा पनि त्यही देखाइएको छ। एउटा आमा बुबाको माया नपाउँदाखेरि त्यो बालक कस्तो अवस्थामा हुन्छ त भन्ने कुरा यो कमला मिसको टिजरमा देखाइएको छ। एकपल्ट तपाईँले टिजर पनि हेर्न सक्नुहुन्छ। यो फिल्ममा निर्देशकको रूपमा रहनुभएका निर शाह नै मुख्य भूमिकामा हुनुहुन्छ भने रमेश बुढाथोकी, बासना तिमल्सिना, शिवम सराफ छेत्री, आरब दाहाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। कमला मिस साउन 22 गतेबाट। दर्शकवृन्द, अर्को एउटा समाचारमा जाउँ। यो समाचार आर्टिस्ट समाचार हो। पछिल्लो समय पोडकास्टका एकदमै चर्चित अनुहारहरू छन्। विशेष गरी पोडकास्टमा बढी चल्ने अनुहारहरूको रूपमा लिँदाखेरि उत्सव सापकोटा, त्यसै गरी सजन श्रेष्ठ जो कमेडी दरबारमा पनि हुनुहुन्छ, त्यसै गरी विशाल गौतम लगायतका कलाकारहरू भनौँ अथवा पोडकास्टरहरू भनौँ अथवा कमेडियनहरू भनौँ, उहाँहरूको चर्चा हुन्छ। एकदमै क्लिपहरू पनि भाइरल हुन्छ। उहाँहरूले पोडकास्टमा अश्लील शब्द प्रयोग गरेको भनेर प्रहरीले अहिले उहाँहरूलाई स्पष्टीकरण भनौँ अथवा सम्झाएर पठाएको छ। पोडकास्ट एउटा युट्युब प्लेटफर्म हो, त्यहाँ उहाँहरू अलिक बढी ठ्याक्कै भन्दाखेरि छाडा बोल्ने अथवा भनौँ अश्लील शब्दहरू बोल्ने गरिरहेका हामी देख्छौँ। सामाजिक सञ्जालमा आइरहेका हुन्छन् कतिपय अपाच्य खालका, जो समाजमा नपच्ने खालका उहाँहरूले शब्द प्रयोग गरिरहनुहुन्छ। प्रहरीले उहाँहरूलाई सम्झाइ बुझाइ पठाएको छ, अब नगर्नुहोला भनेको छ। सजन श्रेष्ठले जुन सञ्चालन गर्दै आइरहेको the last question भन्ने युट्युब च्यानलमा उहाँको पोडकास्ट कार्यक्रम छ, त्यहाँ अश्लील शब्द प्रयोग गरेको भिडियो उहाँहरूले अपलोड गर्नुभएको थियो। निकै चर्चामा पनि थियो त्यो भिडियो। त्यस कारणले प्रहरीले उहाँहरूलाई अब पनि यस्तो नगर्नु होला भनेको छ। यदि यस्तो गर्नुभयो भने यस्तो गर्छौँ, कारवाही गर्छौँ अथवा केही भनेको हुनुपर्छ, सजग गराएको छ भनौँ। त्यस कारणले तपाईँ पोडकास्ट गर्ने साथीहरू अथवा भने सामाजिक सञ्जालमा जो कोही पनि बोल्दाखेरि सचेत रहनुहोला। तपाईँलाई समाजले हेरिरहेको छ, देशले हेरिरहेको छ, प्रहरीले हेरिरहेको छ, कानुनले हेरिरहेको छ। त्यस कारणले तपाईँ बन्द कोठामा बोल्दाखेरिको अथवा भनौँ सामाजिक सञ्जालमा आउने गरी बन्द कोठामा बोल्दाखेरि पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ केही दिन अघि नै प्रहरीले बोलाएर भनौँ अथवा नियन्त्रणमा लिएर, केही समय नियन्त्रणमा लिएर त्यस्ता शब्दहरू प्रयोग नगर्नुहोस् है भनेर कागजै गरेर छाडेको भनेर प्रहरीले भनेको छ। त्यस कारणले तपाईँ अन्य पोडकास्टर, यो इन्टरभ्युअर, त्यसै गरी जो कोहीले पनि अथवा भ्लगर जो कोहीले पनि सामाजिक सञ्जालमा अथवा भनौँ मिडियामा जुनसुकै प्लेटफर्ममा राख्दाखेरि पनि सजग रहनुहोला। दर्शकवृन्द, अर्को समाचार तपाईँलाई जानकारी गराउँ। चलचित्र पत्रकार सङ्घ नेपाल एउटा संस्था छ। चलचित्र पत्रकारहरू बीचको एउटा संस्था चलचित्र पत्रकार सङ्घ नेपालले आफ्नो 27औं वार्षिक उत्सव स्थापना दिवसको अवसरमा चलचित्र पत्रकारिता दिवस मनाएको छ। उक्त दिवस जेठ 7 गते मनाइएको हो भने उक्त दिवसमा 7 जना पत्रकारलाई सम्मान गरिएको छ। एउटा अनुज पत्रकारदेखि अग्रज पत्रकारसम्मका लागि सम्मान गरिएको छ, एउटा राशिसहितको सम्मान गरिएको छ। उक्त सम्मानित हुनेमा म यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु, राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2083 अन्तर्गत अनन्त वाग्लेले पाउनु भएको छ भने 55,555 राशिसहित उहाँलाई सम्मान गरिएको छ। उहाँ 3 दशकभन्दा बढी समयदेखि विभिन्न पत्रपत्रिका, विभिन्न मिडिया लगायतमा सक्रिय पत्रकार हुनुहुन्छ। उहाँलाई रजत सम्मानबाट सम्मान गरिएको छ भने यसैगरी राष्ट्रिय चलचित्र पत्रकारिता सम्मानबाट जयन सुब्बा मानन्धर र कुबेर राज गिरीलाई सम्मान गरिएको छ। रातोपट्टि मिडियामा आबद्ध हुनुहुन्छ कुबेर गिरी, उहाँलाई सम्मान गरिएको छ। त्यसैगरी जयन सुब्बा मानन्धरज्यूलाई पनि पत्रकारिता सम्मान गरिएको छ। यस्तै राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2083बाट वैकुण्ठ राज पराजुलीलाई पुरस्कृत गरिएको छ भने उहाँलाई 51,000 राशिसहित पुरस्कार दिइएको हो। उहाँ पनि विभिन्न मिडियाहरूमा आबद्ध रहनुभएको छ भने उहाँ पत्रकार महासङ्घको सचिव समेत हुनुहुन्छ। त्यसै गरी अर्को पुरस्कार रहेको छ स्वर्गीय दिनेश सिटौला स्मृति राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2083 अन्तर्गत 51,000 राशिसहित सुरक्षा भट्टराईलाई यो पुरस्कार प्रदान गरिएको छ। विशेष गरी यो चाहिँ स्वर्गीय दिनेश सिटौला जो चलचित्र पत्रकार सङ्घ नेपालका निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँको नाममा स्मृतिमा खोलिएको सम्मान हो भने उहाँको नाममा सुरक्षा भट्टराईलाई सम्मान गरिएको छ। त्यसै गरी राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार 2083 अन्तर्गत 25,000 राशिसहित मिलन ढुङ्गानालाई उहाँ सम्मान गरिएको छ। मिलन ढुङ्गाना पनि एक दशकदेखि आबद्ध हुनुहुन्छ मिडियामा भने उहाँलाई पनि प्रोत्साहन पुरस्कार सम्मानसहित दिएको हो। दर्शकवृन्द, चलचित्र पत्रकारहरूको यो एउटा संस्था हो भने उक्त संस्थाका अध्यक्ष समीर बलामी हुनुहुन्छ। यो संस्थाले प्रत्येक वर्ष यसै गरी सम्मान गर्ने गर्छ आफ्नो स्थापना दिवसको अवसरमा भन्ने। उक्त कार्यक्रम जेठ 7 गते लिसारा रिसेप्सन नक्सालमा भएको थियो भने उक्त कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो भने विशिष्ट अतिथि महानायक राजेश हमालसँगै थुप्रै कलाकारहरू रहनुभएको थियो। वसुन्धरा भूषाल, भुवन चन्द, चैत्यदेवी सिंह, करिश्मा मानन्धर, निखिल उप्रेती, रेखा थापा, पल शाह, सुरक्षा पन्त, जितु नेपाल लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो। उहाँहरूले शुभकामना बधाई दिनुभएको थियो। र अर्को कुरा जानकारी गराउँ, चलचित्र पत्रकार सङ्घ नेपालको हस्पिटल पार्टनरको रूपमा एभरेस्ट हस्पिटल आएको छ। एभरेस्ट हस्पिटलमा अब सक्रिय चलचित्र पत्रकारहरूका लागि स्वास्थ्य परीक्षणमा भनौँ अथवा विभिन्न स्वास्थ्यसँग समस्या भयो भने विशेष छुट दिने र कतिपय त निःशुल्क पनि हुने भनिएको छ। एभरेस्ट हस्पिटल नयाँ बाणेश्वरमा चलचित्र पत्रकारहरूले धेरै छुट पाउनेछन्। दर्शकवृन्द, यो त भयो मनोरञ्जन समाचार। आर्टिस्ट खबरमा तपाईँले मनोरञ्जन समाचार हेर्दै आउनुभएको छ। विभिन्न आर्टिस्ट समाचार, विभिन्न मनोरञ्जन समाचार हेर्न पाउनुहुनेछ। आगामी दिनका लागि पनि हामीसँगै रहनुहोला। आर्टिस्ट खबरलाई यदि युट्युबमा हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा, टिकटक, इन्स्टा, त्यसै गरी अन्य प्लेटफर्ममा हेर्नुभएको छ भने फलो पनि गर्न सक्नुहुन्छ।